भूकम्पपछि क्षतविक्षत बनेको सिन्धुपाल्चोकमा पनि यति बेला राहत सामग्री पुगेको छ, जसलाई न्युज 24 टेलिभिजनले संयोजन गरेको थियो। न्युज 24 टेलिभिजनको संयोजनमा सिन्धुपाल्चोकको शिखरपुर गाविसमा हिराकाजी श्रेष्ठको नेतृत्वमा गएको टोलीले विभिन्न खाद्यान्न सामग्री, त्रिपाल लगायतका सामग्रीहरू वितरण गरेको थियो, जसका कारण त्यहाँका नागरिकहरू यति बेला खुसी छन् र भनिरहेका छन्, अब हामीलाई जस्ता पाताको खाँचो छ, यसका लागि सरकारले केही गरोस्। यो हेर्नुहोस्।
त्यस्तै सिन्धुपाल्चोक शिखरपुरमा पनि केही दिन अघि राहत सामग्री वितरण गरिएको छ। हिराकाजी श्रेष्ठ र थारू केशरको संयुक्त प्रयासमा 60 घर परिवारका लागि त्रिपाल र खाद्यान्न सामग्री वितरण गरिएको हो। राहत पाएपछि सिन्धुपाल्चोक शिखरपुरका स्थानीयले पनि खुसी व्यक्त गरेका छन्।
दर्शकहरू, सिन्धुपाल्चोक यति बेला पुरै क्षतविक्षत छ र भूकम्पका कारण सबभन्दा बढी क्षतिग्रस्त बनेको सिन्धुपाल्चोकमा विभिन्न गैर सरकारी संस्थाहरू यति बेला पनि राहत र उद्धार कार्यमा संलग्न छन्। राहत पाउनका लागि स्थानीय नागरिकहरूको ठूलो भिड लागेको छ र खाद्यान्न सामग्री अभाव भएकाहरूलाई क्रमशः विभिन्न सङ्घ संस्थाहरूले खाद्यान्न पुर्याइरहेका छन्।